खण्डीकरण र खण्डीकरणमा हेर्न सक्नुहुन्छ यहाँ 9r² plus 60r plus 100 भनेर दिएको छ। अब यो कहाँबाट आएको त भन्दाखेरि चाहिँ हाम्रो वर्ग गरेर खण्डीकरण गर्नुहोस् भन्ने यो वर्गबाट चाहिँ खण्डीकरण गर्ने तरिकाबाट आएको हो। अब यसमा हेर्न सक्नुहुन्छ 9r² छ भनेपछि 9 एउटा 9 चाहिँ 3 को वर्ग सङ्ख्या हो, त्यसैले 3r को होल स्क्वायर गरिदिनुहोस् प्लस अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो 100 छ भनेपछि यतापट्टि पछाडि तपाईँहरूले यो भनेको 10 को होल स्क्वायर भयो अर्थात् 10 को स्क्वायर भयो, यसलाई पनि होल स्क्वायर गर्न नि सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ यो 60r चाहिँ कहाँबाट आयो त भन्दाखेरि अब यो ए प्लस बीको होल स्क्वायरको सूत्रमा छ भनेर चाहिँ चेक गर्न सकिन्छ। अब सूत्रको 2 राख्नुहोस्, ए भनेको चाहिँ 3r भयो, यहाँ 3r र बी भनेको चाहिँ कति भयो 10 भयो। भनेपछि अब यसलाई गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले 3r को होल स्क्वायर भनेको चाहिँ 9r² हुन्छ, 2 इन्टु 3r into 10 गर्नुभयो भने 2 3 जा 6 इन्टु 10 गर्दाखेरि 60 र आरको आर भयो प्लस 10 को होल स्क्वायर भनेको चाहिँ 100 भयो। भनेको चाहिँ यो चाहिँ हामीले केही पनि बिगारेका छैनौँ। अब हेर्नु त a square plus 2ab plus b स्क्वायरको सूत्रमा गयो भनेको चाहिँ यो के हो त ए प्लस बीको होल स्क्वायर हो। भनेपछि यो भनेको a square plus 2ab plus b square हुन्छ। अब यसलाई यो मैले बिचमा लेखेँ, यसलाई यहाँ लेख्नु पर्दैन। अब यस पछाडि अब ए प्लस बीको होल स्क्वायर भनेको चाहिँ यो फर्ममा छ, अब चाहिँ यसलाई यसमा लैजानु पर्यो। ए भनेको यहाँ के छ 3r छ र बी भनेको के छ प्लस 10 छ, यसको के भयो होल स्क्वायर भयो। यसको आन्सर चाहिँ यति नै हो। हामीले यहाँ हेर्न सक्नुहुन्छ यो ए प्लस बीको होल स्क्वायरमा भएको कुरालाई चाहिँ यसमा यो फर्ममा लगेर चाहिँ छोड्यौँ। हाम्रो आन्सर चाहिँ यति नै हो। यसरी चाहिँ खण्डीकरण गर्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।